नमस्ते, एकदमै राम्री भएर आउनुभएको छ आज।
राम्री त के हुनु, अब यो तिज भएकोले रातो साडी लाएर आएको।
साँच्चीकै तिज लाग्यो हो त?
अब तिज त खै भदौको 2 गतेदेखि हिँडेछु, थाकिसकेँ म त।
भनेपछि आजभोलि दरखाना व्यस्त हुनुहुन्छ।
अब वास्तवमा कुरा गर्ने हो भने अब धेरै ठाउँमा तिज कार्यक्रममा बोलाउँछ, तर दरखाना काहीँ पनि भ्याउँदैन। किनभने अब दरखाना त 4 घन्टा 3 घन्टा टाइम वेस्ट गर्नुपर्छ होइन, त्यहाँ टाइम डिभोट गरेर बस्नुपर्छ। अब गयो बत्ती बाल्यो, शुभकामना दियो, हिँड्यो, 3-4 ठाउँ भ्याउनुपर्छ। खाना त आफै घरमै जाने हो फेरि।
पहिले र अहिले चाहिँ तिजको माहौल कस्तो छ?
अब पहिला र अहिले धेरै फरक छ। अब पहिला एउटा सानो माहौल थियो, आफ्नो घर परिवार टोल छिमेकीको दिदीबहिनी मात्रै है भेला हुने। अब अहिले त हाम्रो त आमा मामा भएभरको सबै ठाउँका दिदीबहिनीहरू सबै मिलेर यो त्यो नभनिकन सबै नै मिलेर मनाउन थालेको छ। र अब यो धेरै महिलाहरू भएको भएर पनि होला सायद कोठामा मनाएर पनि भ्याउँदैन, त्यही भएर यस्तो पार्टी प्यालेसहरूमा यस्तोमा मनाउन थालेको छ। तर मलाई कस्तो लाग्छ नि, तिज कार्यक्रममा चाहिँ अब यस्तै सन्दर्भ पारेर जसरी चाहिँ यो पाँचौँ हाम्रो चाहिँ तिज म्युजिक अवार्ड उहाँले मनाउनु भयो, यसमा चाहिँ अब दोहोरी गाना गाउनेहरूलाई, तिजको गाना गाउनेहरूलाई यसरी सम्मान दिइराख्नु भएको छ होइन। यो पनि एउटा एकदम राम्रो। र त्यही सन्दर्भमा तिजकै कार्यक्रम पारेर दिदीबहिनीहरूले क्यान्सर पेसेन्टलाई, हाम्रो पाठीघर उभएका बिरामीहरूलाई होइन, आङ छरेकाहरूलाई सबैलाई सहयोग गर्दै आइरहेछ। यो तिज भनेर नाच्ने गाउने खाने मात्रै होइन, एउटा महिलाले महिलालाई सपोर्ट गर्नुपर्छ। त्यस्तो चाहिँ राम्रो भएर आइरहेछ।
यसै सन्दर्भमा आजभोलि चाहिँ तिजको नाममा धेरै जसो विकृतिहरू आउने गरेका छन्, तपाईँ के भन्नुहुन्छ आफ्नो केही धारणाहरू?
त्यो चाहिँ बिल्कुलै आउनु हुँदैन है। अब हामीले चाहिँ अब तिज भन्दाखेरि हामी भनौँ भने अब एउटै अब यही लगाइराखेको हाम्रो आफ्नो सौभाग्य, त्यही गहना लाउँछौँ हामी, रातै साडी लगाइराख्छौँ, तिजै पछि हामी फेर्न हामी चुरा त लाउन भ्याउँदैन, यी देखिहाल्नु भयो एउटा पलिस लाउन त भ्याउँदैन है। त्यस्तो हुनु हुँदैन, मान्न पर्ने। अब किनभने यो परम्परादेखि मानिआएको कुरा वर्षको एकचोटि अब शिवजीसँग पार्वतीले वरदान मागेर शिवजी पति पाएको अरे होइन। अब हामी यो व्रत बस्यो भने हाम्रो श्रीमानको आयु लामो हुने। म चाहिँ श्रीमानको आयु मात्रै भन्दिनँ, अब महिलाहरूले वर्षको एकचोटि चाहिँ यसरी निराहार व्रत बसेर आफ्नो शरीरलाई पनि राम्रो हुने, सम्पूर्ण परिवारलाई पनि राम्रो हुने र आफ्नो एउटा यो धर्म र हाम्रो संस्कृति पनि कायम हुन्छ जस्तो मलाई लाग्छ। तिज चाहिँ मलाई एकदमै राम्रो लाग्छ। अब म यही तिजको सन्दर्भमा देशमा स्वदेशमा बस्नुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई 2075 सालको यो भदौ 27 गतेको हरितालिका तिजको चाहिँ धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु। यहाँहरूको सौभाग्य अटल रहोस् होइन, हरेक कार्य सिद्ध रहोस्, व्रत सम्पूर्ण होस्।
तिजको कुरा त भयो, अलिकति तपाईँको पर्सनल कुरालाई पनि जोडौँ है। आजभोलि कतातिर व्यस्त हुनुहुन्छ, आफ्नो कलाकारिता क्षेत्रलाई कतातिर?
यो महिनाभरि चाहिँ म यही तिजकै कार्यक्रममा व्यस्त छु है। र 28 गते चाहिँ फिल्म अवार्डको लागि जापान जाँदैछु। र अनि मेरो चाहिँ अब रिसेन्टली अब आउन लागेको फिल्म चाहिँ जय भोले र प्रसाद फिल्म आउँदैछ। अब 4-5वटा त सुटिङको उसमा छ, त्यहीमा।
जय भोले र प्रसाद फिल्म आउँदैछ भन्नुभयो, कस्तो खालको भूमिका खेल्नु भएको छ हजुरले?
अब यो जय भोलेमा चाहिँ म गेस्ट एपिरेन्स हो, मेरो एकै सिन छ राजाराम पौडेलसँग। अब त्यसमा पनि हाम्रो निर्देशक, वरिष्ठ निर्देशक भनौँ, निर्माता भनौँ होइन, अशोक शर्माजीले आफ्नो छोरालाई पनि डाइरेक्सनै पढाएर ल्याउनु भयो। अब मैले उहाँको त 4वटा फिल्ममा काम गरेको छु, फेरि छोराको फिल्ममा पनि दिदीले गर्नुपर्छ भनेर घरसम्म भाइ लिएर आउनुभयो भदालाई। अनि त्यसकारण गेस्ट एपिरेन्समा अनि उहाँले मलाई एकदम राम्रो मान सम्मान हरेक कुराबाट गर्नुभएको छ। अनि प्रसादमा चाहिँ म घरपेटी आमा हुन्छु। त्यसमा चाहिँ एकदम त्यो होल युनिट होल फिल्मै राम्रो छ।
Thank you so much.
हस्।